नमस्ते मेरो नेपालको दाजुभाइ अनि दिदीबहिनीहरूमा, तपाईँसँग आज एउटा कुरा गर्न चाहन्छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा लोकल कुखुरा देख्न धेरै धेरै गाह्रो भयो, होइन र? लोकल कुखुराहरू, लोकल अम्बाहरू अनि लोकल धानहरू देख्न साह्रै मुस्किल पर्दैछ। कारण चाहिँ किन भन्दाखेरि हामी चाहिँ हाइब्रिड प्रविधिमा अगाडि बढ्दैछौँ अनि लोकल प्रविधिलाई चाहिँ हामी छोड्दै छोड्दै जाँदैछौँ। हामीले पहिला पहिला प्रयोग गर्नेहरू बिउहरू अब पाउन छोड्यो हाम्रो घरहरूबाट। अहिले यदि म कसैलाई सोधेँ कि गयाको बिउ कहाँ छ भन्यो भने हामी धेरैलाई थाहा पनि छैन होला गया के हो भनेर, होइन? अनि त्यस्तै गरी हाम्रो नेपालमा पाइने विभिन्न थरीको चामलहरूको बिउ कहाँ छ भनेर सायद कतिलाई थाहै छैन होला। बरु चामलको बिउ भन्ने बित्तिकै अमेरिकन यति नम्बर उति नम्बर भन्ने हामी भनिहाल्छौँ होला, तर ओरिजिनल हाम्रो बिउहरूको नाम कतिलाई थाहा पनि छैन होला। यो कारण चाहिँ के भन्दाखेरि हामीले हाम्रो ओरिजिनल बिउहरू हाम्रो देशबाट सबै बेची पठायौँ अनि हामीले विदेशी हाइब्रिड बिउहरूलाई भित्र ल्यायौँ। त्यो कारण चाहिँ के हो भन्दाखेरि हाइब्रिडले चाहिँ धेरै फल फलाउँछ, बास्ना हुने, मिठो भन्ने, होइन? अनि हामीले हाइब्रिड बिउहरूलाई धेरै हाम्रो देशमा भित्रायौँ, जसले गर्दाखेरि चाहिँ कालान्तरमा हामी चाहिँ यो कम्पनीहरूको चाहिँ हामी दास बन्न पुग्छौँ। कालान्तरमा हामी बिउ कम्पनीको दास बन्छौँ। ढिलो चाँडो यदि हामीले चाहिँ हाम्रो ओरिजिनल बिउहरूलाई चाहिँ बेच्दै बेच्दै जाने हो अनि त्यसलाई चाहिँ नजोगाउने हो भने, हामी सधैँभरि हाइब्रिड प्रविधिमै अगाडि बढ्दै जाने हो भने भविष्यमा गएर हामी चाहिँ बिउ कम्पनीहरूको चाहिँ दास बन्नुपर्ने हुन्छ। किनकि हामीसँग बिउ सकिन्छ। अनि हाइब्रिड बिउ भनेको के हो भन्दाखेरि जेनेटिकल्ली म्यानिपुलेटेड बिउ हो यो चाहिँ, अनि जसले कारणले गर्दाखेरि चाहिँ यसले धेरै फल फलाउँछ तर यसको रिप्रोडक्सन चाहिँ हुँदैन। रिप्रोडक्सनको यसको क्यापासिटी चाहिँ हराएर जान्छ। यस कारणले गर्दाखेरि यसले दोबारा फेरि फल फलाउन सक्दैन। यस कारणले गर्दा एक वर्ष तपाईँले रोप्नुभयो, अब अर्को वर्ष फेरि तपाईँले बिउ किन्नै पर्ने हुन्छ, चाहे जेसुकै होस् तपाईँले बिउ किनेरै खानुपर्ने हुन्छ। अब तपाईँसँग बिउ नभएपछि जब उनीहरूलाई थाहा हुन्छ कि ल अब चाहिँ यसको बिउ सबै सक्यो, अब चाहिँ हाम्रो बिउमा यो भर हुनुपर्छ भन्ने थाहा पाएपछि अब उनीहरूले के गर्छ, बिउको भाउ के अरे सरी भाउ भनेको त्यो बिउको भाउलाई चाहिँ उनीहरूले धेरै माथि चढाइदिन्छ, उनीहरूको कस्टलाई चाहिँ उनीहरूले माथि पुऱ्याइदिन्छ। त्यो चाहिँ हामी किन्नु बाध्य हुन्छ, किनकि बिउ छैन हामीसँग। अनि त्यो बिउ पाउनको लागि चाहिँ हामीले त्यो बिउ किन्नै पर्ने हुन्छ। त्यो बिउ किन्नै पर्ने भएपछि हामीहरूको दास बन्नुपर्ने हुन्छ, जति भन्यो त्यतिमा किन्नुपर्ने हुन्छ, म्यानुपुलेटेड भइदिन्छ। अहिले जस्तै कुखुरा पाल्नेहरूलाई नै हामीले अहिले सोध्ने हो भने के तपाईँ कृषकले चाहिँ चल्लाको भाउ निर्धारण गर्न सक्नुहुन्छ कि ल मलाई चाहिँ यतिमा चल्ला चाहियो भन्दा सक्नुहुन्न, किनकि तपाईँ त्यो चल्ला बनाउन सक्नुहुन्न। यस कारणले गर्दाखेरि तपाईँले अब के चाहियो भन्दाखेरि उनीहरूले पठाएको चल्ला चाहियो, जसमा चाहिँ उनीहरूको भाउ हुन्छ, हाम्रो भाउ हुँदैन। अनि नेपाल पनि हामी यदि कृषि प्रधान देश, हाम्रो बिउलाई नष्ट गर्दै जाने हो भने, परम्परागत तरिकाले हाम्रो बिउलाई नजोगाउने हो भने हामी भविष्यमा चाहिँ अरूको दास बन्नुपर्ने हुन्छ, किनकि यो बिउ चाहिँ हामीले वर्षौनी किन्नुपर्ने हुन्छ अनि उनीहरूको मोनोपोलीको अधीनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। सरकारलाई मेरो यो अनुग्रह छ, के भन्छ आग्रह छ, माफ गर्नुहोस् नेपालीमा सोध्दैछु, आग्रह छ कि तपाईँले चाहिँ देशको ओरिजिनल बिउलाई जोगाउने कार्यक्रम ल्याउनुहोस्। हाइब्रिड तरिकाको बिउभन्दा पनि ओरिजिनल बिउबाट चाहिँ कसरी धेरै फल फलाउने त्यसलाई सोच्नुहोस्। बरु के भन्छ एउटा अर्ग्यानिक खेती गर्ने हो कि मललाई बढाउने हो कि एउटा के भन्छ गाईबस्तुको मलहरूलाई चाहिँ वृद्धि गर्ने हो कि कसरी गर्न सकिन्छ, यसमा चाहिँ अध्ययन गर्नुहोस् ताकि देशको बिउ चाहिँ जोगोस्, भविष्यमा चाहिँ नेपाल चाहिँ बिउ कम्पनीको दास बन्न नपरोस्। यो मेरो बिन्ती छ तपाईँसँग। धन्यवाद।